पढ्छ, धेरै लेख्छ दादा।
दिनदिनै ऊ धेरै
के पढ्न घरमा सक्दैन? किन तिमीहरू जहिले आएर पैसा माग्न लाउँछौ? उसले दिनदिनै माग्छ मलाई पैसा।
कहाँ दाइ, हामीले मागेकै होइन, ऊ आफै मागिरहेको छ त।
पढाइको लागि मागेर
अनि
किताब किन्नु पर्यो, ठुलो मान्छे बन्नु परेन।
किताब त घरमा मम्मीले किनिदिनु हुन्न तेरो?
पैसा दिने कि नदिने दाइ?
बाबु त जहिले पनि यस्तो भिडियोज नै किन बनाइरहेको हुन्छस्?
अब
टिकटक टिकटक सधैँभरि जिन्दगी टिकटकले चल्दैन नि।
होइन नि बाबा, यो त फुर्सद बेला बनाउँछु नि त, पढ्ने बेला त म पढ्छु नि, तपाईँ नि कहिले बुझ्नुहुन्न।
ल मैले देखिरहेको छु, तँले पढेको टाइम पनि देखिरहेको छैन कि आजभोलि। लकडाउन हो मान्छु, तर थोरै त पढ्नु पर्यो नि।
गर्लफ्रेन्ड कहाँ बाहिरै निस्किँदैन गर्लफ्रेन्ड।
हो दाइ, अस्ति दुईटा केटी घुमाइरहेको थियो।
यसले यो मान्छे,
भाइ मेरो एउटा ट्रु लभ छ यार।
भन्न त भन, अहिले भन् त्यसो भए।
के भन्ने,
यो ठुलो भनेको होइनस्, भर्खर अस्ति दुईटा केटा घुमाइरहेको छ, त्यसलाई पनि भन्दैछु म।
कहाँ घुमाएँ मैले? बाइकहरू घुमाउन दादा, यसो पढाइको लागि किताबहरू किन्नु थियो, यसो पैसा दिनु न।
मैले तँलाई हिजो चुरोट खाएको देखाएको थिएँ, हेर होइन, नाटक नगर। तैँले चुरोट खाएको मैले देखाएको छु, तैँले के के खान्छस् सब थाहा पाइसकेँ। त यस्तो अब पैसा मलाई मागेर हिँड्ने होइन, आफैले कमाउनु थाल बाबु।
होइन, म त्यस्तो कहिले खाँदैन, कसले भन्यो तपाईँले?
यिनीहरू सबजना खान्छ, मलाई थाहा छ नि तिमीहरूको बानी।
ओए कहाँ दादा, त्यस्तो होइन नि यार,
कहाँ दादा, त्यस्तो होइन नि त।
यसले मलाई दिनदिनै पैसा किन माग्छ त?
तिमीहरू बुझाउ त।
ऊ धेरै पढ्छ, धेरै लेख्छ
दिनदिनै ऊ धेरै
के पढ्न घरमा सक्दैन?
दादा।
किन तिमीहरू जहिले आएर पैसा माग्न लाउँछौ? उसले दिनदिनै माग्छ मलाई पैसा।
कहाँ दाइ, हामीले मागेकै होइन, ऊ आफै मागिरहेको छ त।
पढाइको लागि मागेर
अनि
किताब किन्नु पर्यो, ठुलो मान्छे बन्नु परेन।
किताब त घरमा मम्मीले किनिदिनु हुन्न तेरो?
हाम्रो यो राइडर स्क्वाडको एम चाहिँ के हो भन्दा हामी सोसल वर्क गर्ने।
अब कतिजनाले राइडर स्क्वाडलाई भनेर अब ए बच्चा बच्चीहरूको भन्ने इम्प्रेसन चाहिँ नपरोस् कि।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदाको चाहिँ आज पनि मैले केही चाहिँ कलाकार भनौँ कि के भनौँ है, टिकटकमा एकदमै भाइरल हुनुहुन्छ, चारजना चाहिँ हाम्रो गेस्टहरू हुनुहुन्छ। उहाँहरूसँग मैले केही कुराकानी गर्ने विचारले चाहिँ आएको छु। स्क्रिनमा देखिसक्नु भएको छ र सबैजनालाई सुरुमा स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई स्वागत छ।
Thank you.
Thank you.
र उहाँहरूको चाहिँ म परिचय गराउन चाहन्छु। यताबाट आफ्नो परिचय दिनुहोस् न।
Hey everyone, it's me Rider Badal, नाम बादल सिंह ठकुरी।
अनि
मेरो चाहिँ नाम राइडर रसिक हो, तर रियल नेम चाहिँ Rasik Bora. I am from Nuwakot.
It's me Rider Prashant from Rider Squad, अनि मेरो रियल नाम चाहिँ प्रशान्त श्रेष्ठ हो।
It's me Rider Nishant, अनि रियल नेम चाहिँ निशान्त पौडेल हो है।
जस्तै नि अहिले तपाईँहरू टिकटकमा त त्यसै पनि भाइरल हुनुहुन्छ होइन, हामीले टिकटक धेरै हेरिसक्यौँ, धेरै दर्शक श्रोताले चिन्नुहुन्छ। तपाईँले अहिले चाहिँ सामाजिक काम पनि गर्न थाल्नु भएको छ अरे भन्ने सुनेका छौँ।
हजुर
यहाँहरूले के के खोल्नु भएको छ अरे, बताइदिनुहोस् न।
हामीले यो ग्रुप चाहिँ यतिकै फ्रेन्डली टाइपले नै बनाएको थियौँ, तर यो राइडर स्क्वाडले चाहिँ अहिले जुन प्लेटफर्म लिइरहेछ नि, अब यो राइडर स्क्वाड पछि गएर यदि ठुलै प्लेटफर्ममा गयो भने हामीले यसलाई म्यानेज कसरी गर्छौँ, हामीले त्यो अस्ति भर्खर मिटिङ राखेर हामीले सोच्यौँ। सो हाम्रो यो राइडर स्क्वाडको एम चाहिँ के हो भन्दा हामी सोसल वर्क गर्ने। सोसल वर्क कस्तो खालको टाइप, अब जति सक्छौँ हामी मान्छेहरूलाई सहयोग गर्ने, हामीसँग हामीले कमाएको आदि, जस्तै राइडर स्क्वाडले 100%मा 40% चाहिँ छुट्याएर गरिब दुखीहरूलाई सेवा गर्ने भनेर विचार गरेको छौँ। त्यही हो।
जस्तै नि सोसल वर्क भनेपछि धेरै कुराहरू पर्छ होइन, तपाईँहरू त नर्मली रूपले पनि भर्खरकै हुनुहुन्छ अहिले
हजुर।
हजुर,
होइन, कसरी पैसा कलेक्सन गर्नुहुन्छ अनि के छ तपाईँको यो योजना चाहिँ
अब यो चाहिँ कस्तो भन्दा अब हामी एजले हामी सानो छौँ, तर एज सानो भए पनि सोच मान्छेहरूको सबको ठुलो हुन्छ। अब हाम्रो सोच चाहिँ के हो भन्दा सानो एजमा हामी ठुलै काम गर्छौँ। अब हामीसँग यस्तो पैसा आउने यस्तो त केही छैन, तर जति सक्छ मान्छेहरूले हामीलाई स्पोन्सर्सहरू आइरहेको हुन्छ, त्यही आएकोबाट 40% चाहिँ हामीले छुट्याएर केही समाजको लागि सेवा गर्छौँ भन्ने त्यही सोच।
गर्ने विचार गर्नु भएको छ? जस्तै तपाईँहरूले खोलेको कति भयो अहिले?
खोलेको छैनौँ, अब खोल्ने प्रक्रियामा चाहिँ छ।
खोलिसक्यो, हिजो राति कुरा भएको थियो, खोल्यो, सबै कुराहरू हामीले गऱ्यो, म्यानेज गरिरहेको छ। आज थोरै सोसल वर्क गर्न गएको थियौँ है। अनि
भनेपछि तपाईँहरू बिच नै फाइनल भएको छैन क्या? उहाँले खोलेको छैन भने उहाँले खोलिसकेको छ
होइन,
होइन होइन होइन, यस्तो हो।
होइन,
के हो खास कुरा?
सोसल वर्क चाहिँ गरिसक्यौँ होइन, गर्ने काम चाहिँ
गरिसक्यौँ।
के के गर्नुभयो आज तपाईँहरूले?
गरिहाल्नुपर्छ कि। हामी यता बसन्तपुर गएर जो जो हुन्छ नि अहिले लकडाउनको बेलामा फसेको छ, गरिब दुखी छ नि त, उनीहरूलाई हामीले गएर थोरै भए पनि हाम्रो म्यानेज गरेर थोरै भए पनि केही कुराहरू दिएर आएको छ क्या हामीले।
हजुर, सहयोग गरेर आउनुभयो।
हजुर,
हजुर।
भनेपछि के छ तपाईँहरूको भावी पछि यो गर्दै लगेपछि के गर्ने योजना गर्नु भएको छ?
अझै बिल्डअप गर्ने यसलाई होइन, अझै राम्रो वेमा गर्ने, जति सक्छ हल्का अब हुन्छ नि आफ्नो कामलाई चाहिँ फोकस गर्ने, अनि सोसियल अब कतिजनाले राइडर स्क्वाडलाई भनेर अब ए बच्चा बच्चीहरूको हो भन्ने इम्प्रेसन चाहिँ नपरोस् कि अब पर्दाखेरि राइडर स्क्वाडले ल है यो सोसियल वर्कहरूतिर नि इन्भल्भमेन्ट देखाइरहेछ, सोसियल वर्कहरू नि गरिरहेछ, यिनीहरूले राम्रो गरिरहेछ जस्तो भएस् न मान्छेहरूलाई नि होइन। सो त्यो चाहिँ हाम्रो थट चाहिँ अब केही राम्रो गर्ने, समाजमा नि राम्रो इम्प्याक्ट पर्ने कुरा चाहिँ गर्ने सोच छ होइन। अनि त्यसको लागि युट्युब च्यानल पनि खोल्न लागेको छौँ अब हामीले राइडर स्क्वाडको नाममा।
हजुर।
अनि त्यता चाहिँ अब हल्का टाइमहरू दिन्छौँ, त्यही हो।
तपाईँहरूको ग्रुपमा अहिले कतिजना हुनुहुन्छ तपाईँहरू?
अहिले चारजना।
चारजना।
हामी चारजना मात्र हो अब।
चारजना।
चारजना भएर गरिरहनु भएको छ।
हजुर।
हजुर।
तपाईँले यो गर्नुभन्दा अगाडि त धेरै टिकटकमै भाइरल हुनुहुन्छ, टिकटकै धेरै बनाइरहनु भएको छ होइन। व्यक्तिगत रूपमा मैले चाहिँ सोध्न चाहेँ होइन, टिकटकमा चाहिँ कसरी तपाईँको चाहिँ ऊ आयो, तपाईँ बताइदिनुहोस् न।
हजुर, अलिक बुझिनँ।
टिकटक जुन टिकटकमा अहिले तपाईँ भाइरल हुनुहुन्छ, सबैले चिन्नुहुन्छ तपाईँलाई, सुरुमा चाहिँ टिकटक बनाउने चाहिँ इच्छा कसरी जाग्यो बताइदिनुहोस् न।
यो त यो ग्रुपमा स्क्वाड कसरी बनाउने भन्नुभएको हो कि आफूले नै?
होइन, तपाईँको व्यक्तिगत टिकटकको कुरा गरेको छु म।
हजुर, यो फर्स्टमा यतिकै हामी यतिकै दिदीले बनाउनु हुन्थ्यो, अनि के छ र हामी पनि बनाऊँ भनेर मैले पनि स्टार्ट गरेँ बनाउनु।
फर्स्ट भिडियो
अनि त्यसपछि एक दुई महिना चाहिँ त्यस्तै सबको हुन्छ त्यस्तो लाइक नआउने, अनि त्यसपछि चाहिँ अनि बिस्तारै बिस्तारै प्रगति हुँदै गयो, अनि अहिले ठिकै।
अहिले तपाईँहरू सबै ग्रुपमा पनि मिलेर बनाइरहनु भएको छ टिकटक होइन?
हजुर,
तपाईँको टिकटक आइडी पनि छुट्टै छुट्टै छ कि आफ्नै छ, के छ?
छुट्टै
छुट्टै छुट्टै
छुट्टै छुट्टै छ।
छुट्टै छ।
छ।
तपाईँहरूको सबैको आफ्नो आफ्नो छ।
सबको छुट्टै छुट्टै।
हजुर।
अब भनेपछि तपाईँहरूले अब अहिले सोसल वर्क गर्दै हुनुहुँदो रहेछ होइन। अब तपाईँहरू बस्ने चाहिँ कहाँ हो?
त्यो
सामाखुसी साइडतिर भनौँ।
मेरो रियल एड्रेस चाहिँ ग्रिनल्यान्ड हो।
हजुर, तपाईँहरू चाहिँ कसरी बाँधिन पुग्नु भयो? जस्तै तपाईँहरू त बेग्ला बेग्लै ठाउँमा बस्ने मान्छे होइन,
हजुर।
हजुर,
कसरी चाहिँ जोडिन पुग्नु भयो त्यो पनि
कहानी त धेरै लामो छ।
अब
सर्टकटमा बताइदिनुहोस् न।
यस्तो पहिला राइडर स्क्वाड पहिला यत्तिकै हावापारामा हाम्रै फ्रेन्डली हुन्छ नि, यत्तिकै बनाएको थियौँ राइडर स्क्वाड भनेर मैले बनाइदिएको थिएँ। अनि त्यसपछि पछि मेम्बरहरू एक्टिभ भएनन्, अनि जस्ट तिनीहरू आफ्नोमा व्यस्त भयो।
मेम्बरहरू
अनि मैले के सोचेँ, अब बादलले, त्यसपछि मैले बादललाई भेटेँ। अब बादललाई भेटेपछि हामी एउटा टिम क्रिएट गरौँ भनेर मैले सोचेँ। अनि त्यसपछि बादल आएपछि बादलले रासिकलाई बोलायो, अनि रासिक आएपछि अनि निशान्त हामी भेट्यौँ। अनि सो हामी अब हामी तिनजना मात्र भएको भए हामीले युट्युबहरू यस्तो म्यानेज गर्न सक्दैनौँ। सो सबको नलेज उसलाई छ। सो हामी एउटा टिम अप गरेर किन अलि अगाडि बढ्नै सक्छौँ भने अगाडि बढौँ भनेर हामी एउटा टिम बनेको, त्यही हो।
अगाडि बढौँ भनेर।
जस्तै अब अहिले त लकडाउन छ, तपाईँहरू फ्री हुनुहुन्छ र काम गरिरहनु भएको छ,
हजुर।
हजुर।
लकडाउन पछि पनि यसरी नै निरन्तरता हुन्छ त, हुन्छ जस्तो लाग्छ यहाँहरूलाई?
थोरै पज त होला, बट हामीले दिन सक्ने टाइम चाहिँ हामी दिन्छ यसमा।
हुन्छ, सक्छौँ।
यस्तै निरन्तरता हुँदैन, तर जे होस् लाइक अब हप्तामा एक दुई दिन भेट्ने, एक दुई दिनमा कामहरू झ्यापझुप गर्ने, अनि त्यसपछि स्टडिजलाई फोकस गर्ने।
हजुर,
हामीले आफ्नो चारैजनाले होइन आफ्नो स्टडिजलाई चाहिँ फर्स्टमा राख्छौँ, अनि त्यसपछि
फर्स्ट अफ अल हाम्रो स्टडीले चाहिँ फोकस दिनु पऱ्यो। त्यसपछि पछि गएर यो स्क्वाड हाम्रो स्क्वाड भइरहेको छ नि त, पछि गएर हामीले के गर्न सक्छौँ यो स्क्वाडबाट भन्ने हाम्रो।
ए अफिस पनि राख्ने योजना बनाउनु भएको छ कि के छ?
हजुर, हामी पछि गएर अलि बिल्डअप भएपछि हामी एउटा स्टुडियो खोल्ने भन्ने
त्यो गर्न सोच्छ।
स्टुडियो चाहिँ खोल्ने सोचमा छौँ।
सोचमा छौँ। त्यही हो।
त्यही हो
हजुर।
हस्
है, रमाइलो छ।
हजुर।
अब तपाईँहरूको यतिको उमेरमा त होइन, अब पुरै के चाहिँ के भन्छ, गर्लफ्रेन्डसँग लाग्ने, गर्लफ्रेन्डसँग म्यासेज गर्ने, च्याट गर्ने उमेरमा होइन, सोसल वर्क गर्ने चाहिँ कसरी इच्छा जागो त्यो पनि बताइदिनुहोस् न।
सोसल वर्क गर्ने त सानैदेखि हामी सबको इच्छा थियो, तर
हस्
सानैदेखि भनेको भेटेको धेरै भएको छैन भन्नुभयो, फेरि सबैको इच्छा थियो
होइन
होइन भन्नाले
भन्नुभयो।
सानैदेखि सोद्धा अब एक अर्को हामी बुझ्दाखेरि
बुझ्दाखेरि कुराहरू होइन
कुराहरू सेयर गरेर।
सबैको कुराहरू हुन्छ नि, सबको थिङ्किङ एउटै भएर हामी सोसलमा लागेको के।
सब सेल्फिसनेसहरू एक ठाउँमा राखेर अगाडि बढ्ने त्यस्तो।
हजुर।
नराम्रो भन्छन् नि त हामीलाई नि, कतिजनाले नराम्रो भन्छन्। अब त्यो हामी एक्चुअली अब त्यो उनीहरूको कस्तो मेन्टालिटीले हेरे हुन्छन्, कस्तो भ्यूले हेरे हुन्छन्, अब त्यसरी अब ए राइडर स्क्वाड यसो यसो भनेर कमेन्ट्स आउँछ। अनि अब सोसियल कामहरू गरेपछि त मान्छेहरूले नि एप्रिसिएट गर्न थाल्छन् नि त। अनि मान्छेहरूले नि हामी कस्तो छौँ चाहिँ रियलमा कसरी काम गरिरहेछौँ भन्ने कुरा बुझ्नुहुन्छ भनेर चाहिँ यो कुरा स्टार्ट गर्नु लागेको हामीले।
अनि तपाईँहरूको गर्लफ्रेन्ड छ कि छैन? कसैको छैन हो?
होइन, त्यो प्राइभेट।
भनेपछि नखुलाउनु। अब हामी रमाइलो कुराकानी गरिरहेका छौँ, कसैको गर्लफ्रेन्ड छैन, सबैजना खाली हुनुहुन्छ भनेर म भन्दिनँ, किनभने छ होला होइन, हुन पनि सक्छ।
हजुर।
अब टिकटकमा सबैजना चारैजना टिकटक बनाउनुहुन्छ हो नि, यति मध्येमा अलिकति फेमस भनेको एक दुईजना हो, अरू भनेको अब राम्रै कला गरे भने, राम्रै प्रतिभा देखायो भने अलिकति दर्शकले चिन्न सकिरहनु भएको छैन, तर चिन्नुहुन्छ है।
हस् हस् हस्
अब हामी अलिकति अभिनय पनि यहाँहरूको हेर्न मन लाग्यो, तपाईँ रेडी हुनुहुन्छ अभिनय गर्नलाई?
Yep,
ready भनौँ।
रेडी हुनुहुन्छ?
we are
हेरौँ अब।
ल, चारजनाले चाहिँ अब चारैजनाले अभिनय गरेर देखाइदिनुहोस् न त।
always ready.
ल,
कस्तो टाइपको? ल हजुर भन्छु।
कस्तो टाइपको होइन, तपाईँ धेरै एकदम टिकटक बनाउनुहुन्छ, तपाईँ चाहिँ धेरै होइन, उहाँ यतापट्टि छेउमा बादल चाहिँ बस्नु भएको छ, उहाँ तपाईँको बाबा हो, तपाईँले टिकटक बनाएकै मन पर्दैन, उहाँले तपाईँलाई गाली गर्नुहुन्छ, तिमी जिद्दी गर्छौ, तपाईँ जिद्दी गर्नुहुन्छ।
हजुर।
तपाईँहरू दुईजनाको, त्यसपछि उहाँहरू दुईजना गराउँछु। रेडी हुन्छ?
अब कन्भिन्स गर्ने हो कि कस्तो टाइपको?
कस्तो टाइप?
होइन, बनाउने बाबा, टाइम पास यताउता हो, अब के गर्नु, मैले पढाइ नै छोडेर बनाएको छुइनँ भन्ने टाइपले उसले हुँदैन, समाजले कुरा काट्छ यताउता यो भएन भन्ने टाइपले।
ल ओके, सो हजुर हस्,
ल
म चाहिँ बाबा भन्नुपर्ने भयो।
तपाईँ बाबा है, ल 1।
ल 3 2 1 भन्छु। पहिला गाली गर्नुपर्छ हाम्रो बाबाजीले।
के हो त्यो, तपाईँ टिकटक बनाए जस्तो गर्नु, त्यसले के हो फेरि टिकटक बनाउन थालिस् भन्ने टाइपले हुन्छ नि।
हजुर ओके।
ल दर्शकहरूले हेरिरहनु भएको छ र अब हामी काउन्ट डाउन दिन गइरहेका छौँ। 1 2 3।
बाबु त जहिले पनि यस्तो भिडियोजमा किन बनाइरहेको हुन्छस्?
अब
टिकटक टिकटक सधैँभरि जिन्दगी टिकटकले चल्दैन नि।
होइन नि बाबा, यो त फुर्सद बेला बनाउँछु नि त, पढ्ने बेला त म पढ्छु नि, तपाईँ नि कहिले बुझ्नुहुन्न।
ल मैले देखिरहेको छु तँले पढेको टाइम पनि देखिरहेको छैन कि आजभोलि। लकडाउन हो मान्छु, तर थोरै त पढ्नु पर्यो नि।
अब बा पढिरहेको त नि हजुर, मामुले सोच्छु, मामुले पढिरहेको देख्नु भइहाल्छ, हजुरले मात्रै देख्नुहुन्न नि।
नकरा तेरो मामु त्यस्तै हो, जहिले तेरो सपोर्ट मात्र गर्छ। राम्रोसँग पढ, टिकटकले सधैँ कुरा दिँदिनँ तँलाई, यति कुरा याद राख।
होइन बाबा, टिकटक एउटा प्लेटफर्म हो। हामी अब टिकटकबाट जस्तै एउटा एक्ट देखाउन, एक्ट छ भने त्यो देखाउनु सक्छ भने त्यो एउटा प्लेटफर्म हुनसक्छ। अनि हजुर
होला तेरो लागि एउटा प्लेटफर्म होला, तर फ्यामिलीको लागि प्लेटफर्म हो त्यो।
अनि फ्यामिली बाबा, म पढ्ने टाइममा पढिरहेको छु अनि फ्री टाइममा म टिकटक बनाइरहेको छु त।
पछि गएर एक्टर बन्ने सोचिरहेको छस् होइन?
हजुर
त एक्टरै बनेर जिन्दगी कटाउँछस्। के त तँलाई बिचमा धेरै कुराहरूले डिफेक्ट पाऱ्यो भने, तेरो पढाइ पनि अपुरा भयो भने तँलाई ठुलो मान्छे बन भनेर आएको छु, त्यही भएर जागिरी खा भनेर।
होइन यस्तो होइन बाबा, होइन बाबा यस्तो होइन। अब यो टिकटकलाई आफ्नो ठाउँमा राख्नु, पढाइ मेन मैले फोकस गर्नुपर्ने अहिले पढाइ हो। म पढाइलाई फोकस गर्छु पहिला। अब यो टिकटक अब फ्री टाइममा म बनाएर हुन्छु, जस्ट फर्स्ट पढाइ सिद्धाउँछु, त्यसपछि मात्र अरू कामतिर लाग्छु। अब हजुरले जस्तै यताउता भन्छ भन्नुभयो, अब यता भन्नेले मान्छेले त भनिरहेकै हुन्छ। अब त्यो अरूको कुरा सुनेर अब तपाईँले आफ्नै छोरालाई यस्तो भन्नुहुने?
के भन्नु त, समाजमा बिगारिरहेको छस् तैँले। मलाई त्यही बारम्बार हुन्छ नि, पर्सानको बाउले यस्तो गर्यो उस्तो गर्यो, केही पनि गरेन उसले, पर्सानले उस्तो गरिदियो भनिरहेको छ अहिले आएर।
अब समाजले अब ऊ यस्तो छ भन्दैमा उसले देखाएको छैन नि, हजुरले थाहा छ नि त हजुरको छोरा कस्तो छ। अब अरूले जे भन्दैमा अब तपाईँले त्यो विश्वास गर्ने भयो, अरूले त जे पनि भनिदिन्छ नि, कि सबको विश्वास गर्दै बस्नुहुने?
हेर बाबु त्यस्तो नगर बाबु, मैले तेरो हरेक भिडियोहरूमा कमेन्ट पनि हेरिरहेको छु, कसैले के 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 नराम्रो नराम्रो कमेन्ट पनि गरिदिरहेको हुन्छ, तेरो फेसबुकको ट्रोलहरू पनि गरिदिरहेको हुन्छ के।
मलाई मामुले पनि त्यही भन्नुहुन्छ, तर मामुले मलाई एउटा सिक दिनुभएको छ, बाबु यस्तो हेटर्सहरू आउँदै गर्छ, त्यो हेटर्सहरूलाई बाल नदेऊ, सिधै आफ्नो एममा फोकस गर। त्यो भुक्ने मान्छेले भुकिरहेको हुन्छ अनि खुट्टा तान्ने मान्छेले खुट्टा तानिरहेको हुन्छ, तिमी जस्ट आफ्नो अगाडि बढ्ने फोकस गर।
बाबु यो त सबै कुरा बुझेँ तैँले भनेको, तर भोलि पर्सि आएर समाजहरूले मलाई फेरि केही भन्यो भने?
हजुर समाज, अब समाजले भन्छन् बाबा, जे पनि भन्छ समाजले त अब निक्ल भन्नुहुन्छ, अब के हामी निक्लेर गइदिने? त्यस्तो होइन नि बाबा, एउटा हुन्छ नि। अब हजुरले नि बुझ्नु पऱ्यो।
त्यो बाबु
अब हजुर, अब म बाबा के गरेर देखाउँछु, हजुरले विश्वास गर्नु मलाई, के गरेर म पछि गएर के हुनसक्छु यो प्लेटफर्मबाट, यदि हजुरहरूले सपोर्ट गरिदिनु मात्र भयो भने।
तेरै मुख हेरेर त बाँचेको छ त बाबु।
ल धेरै राम्रो है, ताली ताली।
ओ
धेरै खतरा, सुपर। ल अब तपाईँहरू दुईजनालाई दिन्छु है त म, तपाईँहरूले यस्तै खतरा गर्नु पर्यो है त।
हजुर
अब सेतो लाउने हुनुहुन्छ नि यहाँ चाहिँ दादा, उहाँको दादा,
हजुर हजुर
मेरो दादा
भाइ तपाईँ, उहाँको भाइ, तपाईँको भाइ होइन, भाइ
हजुर
यसो है
चाहिँ बारम्बार दिने जस्तो पैसा मागिरहन्छ, चुरोट सुरोट गाँजा सबै खान्छ।
हजुर
त्यस्तो त
तर उसले के सोचेको छ सुन्नु न, उसले सोचेको छ दादालाई थाहा छैन, तिमीले थाहा पाए जस्तो मलाई थाहा छ नि तँलाई किन चाहिएको भन्ने तरिकाले तिमीले उसलाई, तपाईँले उहाँलाई सम्झाउनु पर्यो, उहाँले एनी how पैसा माग्नु पर्यो, दिदी नगर्नु भन्ने टाइपले सिधा भएर।
हजुर हजुर
हान्दा नि हुन्छ,
ल 1,
ल
ओके
म चाहिँ कता यता बस्ने
ठिकै छ, त्यहीँ ठिक छ त, हुन्छ त, उहाँले
बस्नु
हुन्छ ल भन्छु ल, यता मुख हेरौँ भने
फोकस गरिरहेको छु। ल यसो गर्नु, हजुर यता आइस न, हजुर उता गइस।
त्यही त एकछिन यता खै
ल
ल
होइन नि, म मुख हेर्छु यता।
गाइज, हाम्रो केटाहरू चाहिँ एकदम तयारीमा हुनुहुन्छ,
यिनीहरूको मुख हेर्ने रे,
ल
तपाईँहरू हेर्दै गर्नु होला।
ल ल ल
यो त गाह्रो पो हुनुभयो त।
ल अब हाम्रो
ल
ल बेस्ट अफ लक गाइस।
छेउको दर्शकहरूले चाहिँ गाइज नहाँसिदिनु होला होइन,
के रे यो रोस्ट नआओस् है,
रोस्ट आउँछ, स्योर ट्रोल बन्छ।
केही फरक पर्दैन।
ट्रोल हाम्रो त ट्रोल।
ल 1, तपाईँ बाङ्गो भइरहनु भएको छ नि त दादा,
ल
ए दादा यता बस्नु न त,
मेरो हल्का ल हस्, यता बस्नु नि त, होइन यता बस्नु नि त, ए बस
दादाको ढाड बाङ्गो छ कि क्या हो?
ल म यता बस्छु,
बाबु। ल ल
अझ यसो गरे हुन्छ, तपाईँहरू दुईजनालाई थपे पनि हुन्छ, तपाईँहरू दुईजना छ नि उसकै साथी हो यार, दिनु न अङ्क, दिनु न दाइ यार, हामी
यसरी बस्छु नि त,
ल देखिन्छ उसलाई।
उसको
ए ल ल,
यसरी बस्दा देखिन्छ।
हुन्छ हुन्छ, ल एकदम दामी भएको छ।
ल पैसा माग,
ल म उहाँहरू दुईजना
पैसा माग्ने,
उसले पैसा माग्छ।
उसले पैसा माग्दा सपोर्ट गर्ने
पैसा माग्ने
एक्ट हान्नु म
हो दादा, हो हो, त्यस्तो छैन, साथीहरू सँगै आए।
यिनीहरू साथी, यिनीहरू साथी मेरो
ल 1 2 3।
सुतिया।
दादा, यसो पढाइको लागि किताबहरू किन्नु थियो, यसो पैसा दिनु न।
मैले तँलाई हिजो चुरोट खाएको देखाएको थिएँ, हेर होइन, नाटक नगर, तैँले चुरोट खाएको मैले देखाएको छु, तैँले के के खान्छस् सब थाहा पाइसकेँ। त यस्तो अब पैसा मलाई मागेर हिँड्ने होइन, आफैले कमाउनु थाल बाबु।
होइन, म त्यस्तो कहिले खाँदैन, कसले भन्नु हजुर?
यिनीहरू सबजना खान्छ, मलाई थाहा छ नि तिमीहरूको बानी।
ओए कहाँ दादा, त्यस्तो होइन नि यार,
कहाँ दादा त्यस्तो होइन नि त,
यसले मलाई दिनदिनै पैसा किन माग्छ त?
ए तिमीहरू बुझाउ त,
ऊ धेरै पढ्छ, धेरै लेख्छ त
दिनदिनै ऊ धेरै
के पढ्न घरमा सक्दैन किन?
दादा।
तिमीहरू जहिले आएर पैसा माग्न लाउँछौ, उसले दिनदिनै माग्छ मलाई पैसा।
कहाँ दाइ, हामीले मागेकै होइन, ऊ आफै मागिरहेको छ त।
पढाइको लागि माग्यो,
अनि
किताब किन्नु पऱ्यो, ठुलो मान्छे बन्नु परेन,
किताब त घरमा मम्मीले किनिदिनु हुन्न तेरो?
पैसा दिने कि नदिने दाइ?
होइन ठिक छ, राम्रो भएको छ, मलाई त भनिरहनु
ल भइरहेछ त।
ल
भएको छ पैसा दिने कि नदिने त राम्रो हो नि त, दिन्न के गर्छस् भन्ने तरिकाले जानु
ल हो
हो,
पर्यो नि।
दिन्न के गर्छस्?
यिनीहरू किन हाँसिरह?
त्यही
यिनीहरूको एक्सन त हाँसिरहेको थियो।
जाउँ है जाउँ, यो कन्टिन्यू गइरहेको छ है, यो काटिँदैन काहीँ पनि।
हजुर।
ल 1 2 3।
किन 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 पर्दैन?
पढ्नु पऱ्यो नि दाइ,
मम्मीले तिर्नु त तेरो पैसाको के अरे पढ्नुको पैसा।
मम्मी त गाउँ हुनुहुन्छ त अनि।
अनि म फोन गरिदिन्छु, फोन गरिदिउँ अहिले। तिमीहरू सबजना मेरो भाइलाई बिगारेर आएको छौ तिमीहरू भोलिदेखि आउने।
कहाँ दाइ, त्यस्तो होइन नि, कहाँ त्यस्तो गरेकै छैन दाइ।
कहाँ हामी त्यस्तो गर्दैन नि दादा।
ऊ हामी आफ्नो बाटोमा लाग्छौँ दाइ, हामी जस्तो हाम्रो एउटा
मलाई एउटा साथीले भन्यो, मलाई एउटा साथीले भन्यो त्यो तेरो भाइ त त्यो दुईजना केटासँग बिग्रेर बसेको छ।
दाइ अरूको कुरा सुन्ने भए होइन, जेपिटी पनि भनिदिन्छ उसलाई कि सबको कुरा सुनेर हुन्छ।
हो, अरूको कुरा किन सुन्ने के दाइ?
त हेर है बाबु, धेरै बिग्रिया छस्, कोठामा मात्र बस, भोलिदेखि त बाहिर जानु भएन। म आजदेखि तँलाई सुखको पनि दिँदिनँ, खाना दिन्छु बिहान, दिउँसो खान दिन्छु, भरे खान दिन्छु, अरू बेला बाहिर जान पाउँदैनस्
होइन कि दाइ,
दादा
त।
तपाईँको भाइ, तपाईँको लागि हो,
त्यस्तो होइन नि, उसले क्लासमा पनि टप हानिरहेको छ, हेर्नु न उसको पढाइहरू हेर्नुहोस्, ऊ बिग्रेको छैन।
पढाइ घरमै गर्न सक्छ नि, पैसा मागेर बाहिर जानु पर्ने कि रिजन किन? तिमीहरू अनि आएर पढ्न सक्दैनौ? तिमीहरू आएर पढ्न सक्दैनौ?
दाइले भन्नुभएको पनि ठिक हो, हेर तिमीले धेरै पैसा पनि माग्नुहुन्न त्यसरी।
यिनीहरू आएर पढ्न सक्छ त्यही नि,
त्यो जहिले माग्छ क्या भाइ, ऊ यो भाइले बुझ्दो रहेछ, यो भाइ पनि उस्तै गई गुज्रेको रहेछ।
पढाइको लागि हो कि पढाइको लागि। यो त लास्टै बिग्रिएको छ।
यो कहाँबाट आयो कि यो स्कुल कहाँबाट आयो?
कतिको रमाइलो भयो भन्नुहोस् त ल तपाईँहरूलाई,
कहाँबाट
कतिको रमाइलो भयो? एक्टिङ सबैजनाले राम्रै गर्नु हुँदो रहेछ है, हो कि होइन भन्नु त?
हजुर, एक्टिङ
कतिको रमाइलो भयो? अघि रमाइलो भयो कि अहिले रमाइलो भयो?
अहिले भयो।
अघि त बाउ छोरा कमेडी नै आउनु
तपाईँ चुरोट खाने हो? चुरोटै खानुहुन्छ हो?
हजुर, म त खाँदैन, यहाँबाट सोच्छु
खानुहुन्न?
यार, कसले खाँदैन
मैले
पैसा किन मागेको त?
त्यो पैसा किन मागे बाबु तैँले फेरि यो
पैसा किन्नु
दाइ म पटाएन, उसले नै भनेको पैसा माग्नुपर्छ भनेर, मैले गरेको होइन,
पढ्नु पऱ्यो यसले भनेको।
उसले नै।
होइन, जस्ट एक्ट मात्र थियो, त्यो स्मोकिङतिर चाहिँ हामी छैनौँ, त्यस्तो
गर्लफ्रेन्ड घुमाउनलाई हो?
त्यस्तो छैन।
गर्दैन।
गर्लफ्रेन्ड घुमाउनलाई हो?
गर्लफ्रेन्ड घुमाउन, गर्लफ्रेन्ड आमाले बाहिरै निस्किँदैन गर्लफ्रेन्डमा।
पैसा
हो दाइ, अस्ति दुईटा केटी घुमाइरहेको थियो,
यसले यो मान्छे
भाइ मेरो एउटा ट्रु लभ छ यार,
भन्न त भन अहिले भन् त्यसो भए।
के भन्ने,
यो ठुलो भनेको होइनस्, भर्खर अस्ति दुईटा केटा घुमाइरहेको छ, त्यसलाई पनि भन्दैछु म।
कहाँ घुमाएँ मैले? बाइकहरू घुमाउन
सक्यो हो?
रत्नबागदेखि साइडमा कहाँ जान्थिस् त?
बाटो बाटो हिँड्थेँ,
यो चाहिँ।
अनि चिया कोसँग खाइरहेको थिइस्?
चिया कोसँग खाने?
ल भयो दाइ, यो
त्यही हो।
ल एकदम राम्रो गर्नुभएको छ यहाँहरू सबैजना।
चाहिँ नगर्नु।
एकचोटि हामी ताली दिउँ न दर्शकहरू पनि धेरै ल अब तपाईँहरूले जुन कदम चाल्नु भएको छ, जुन अहिले चाहिँ नयाँ केही काम गर्न खोजिरहनु भएको छ, टिकटक मात्रै नबनाएर होइन, रमाइलो मात्रै नगरेर समाजको लागि केही गरौँ भन्ने हिसाबले गरिरहनु भएको छ,
हजुर
हजुर,
यहाँहरूको त्यो कुरा, त्यो इच्छा चाँडै पुरा होस् भन्न चाहन्छौँ। र अन्त्यमा छौँ हामी लगभग, दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
अब हामीले राइडर स्क्वाड अब एउटा एम हजुरहरूले भनिसक्यौँ। अब यदि हजुरहरूले त्यो हाम्रो युट्युबमा गएर हेरिदिनु भयो भने, यदि हजुरहरूलाई डोनेट गर्न मन लाग्यो भने जस्ट
कमेन्ट गरिदिन्छु होइन, कमेन्ट गरिदिन्छु। अनि त्यसपछि हजुरहरूकोमा हामी कमेन्ट सब हेर्छौँ, ढुक्क रहनु, सबैजनाको कमेन्ट हेर्छौँ। अनि कमेन्टमा चाहिँ हजुरहरूको डिमान्ड, हजुरहरूले हेल्पिङ ह्यान्ड्स धेरै आयो भने चाहिँ हामी स्पेसिफिकली त्यसको लागि एउटा छुट्टै नम्बर यो सिम लिएर छुट्टै एउटा त्यो गरेर ई सेवा अकाउन्ट बनाएर त्यता ट्रान्सफर गर्न सकिन्छ। अनि त्यसपछि चाहिँ कति के भयो डिटेल्सहरू सबै हामीले भिडियोमा इन्क्लुड गर्नेछौँ होइन, त्यो कुरामा चाहिँ हजुरहरू स्योर बस्यो। सो या that's it,
हजुरहरूलाई यदि ट्रस्ट छैन भने जस्ट त्यसको मेसेजमा आउनु, डिटेल सब
डिटेल्सहरू सबै प्रोभाइड गर्छौँ।
हजुर,
डिटेल लिनु एन्ड क्लियर
हजुर,
हामी दिन
गर्नु।
क्लियर हो।
तयार छ सबै कुराहरू।
हजुर, so bye bye, take
सबलाई बाई बाई गरिदिनुहोस् न एकचोटि।
So bye guys, love you all.
care, love you all, love you all.
A bye.